हेलो सबैजनालाई नमस्ते। आज चाहिँ हामी बिरयानी बनाउन लागेको है, स्पेसल आज यसो घरमा। अनि टक्क अब यहाँ हुँदैछ। यहाँ चाहिँ मैले चिकन म्यारिनेट हानिसकेँ, चिकन म्यारिनेट गरिसकेँ। चामल भिजाउनलाई रेडी हुँदैछ, भिज्दैछ चामल है। अब चामल भिजाउने। अनि यता ब्रिस्ता तयार हुँदैछ प्याजको। अनि यहाँ दही छ। अनि हामी चाहिँ अब यहाँ बिस्तारै गर्दैछौँ। अब आज स्पेसल आजको चाहिँ हाम्रो चिकन बिरयानी अब है त। अहिले चाहिँ अब यहाँ हाम्रो ब्रिस्ता रेडी हुँदैछ है। म चाहिँ प्याजलाई एकदम गोल्डन ब्राउन हुने गरेर फ्राई गरिरहेको छु। अनि यो चाहिँ अलिकति बाँकी छ, अघि चिकनमा म्यारिनेट गरेर राखिदिइसकेको छु फ्रिजमा, अब म्यारिनेट हुँदैछ। त्यति बेलसम्म हामी चाहिँ अब ब्रिस्ता रेडी गर्छौँ। अनि यसलाई चाहिँ चलाइराखेर जल्न नदिने, किनभने अलिक मजा आउँदैन नि त। टक्क गोल्डन भएपछि यसको टेस्टै छुट्टै हुन्छ। अनि अरू चाहिँ अब यहाँ अनि चामल चाहिँ मैले घरकै चामल युज गरेको छु, किनभने तपाईँहरूले युज गर्नु हो भने लङ ग्रेन बासमती राइस युज गर्नुभयो भने एकदम दामी हुन्छ है। तर म चाहिँ घरकै चामल, यो चाहिँ हाम्रो खेतको चामल हो, घरेलु चामल, मिठो छ, त्यही भएर आज यसमा बनाउने। अनि बिस्तारै अनि यहाँ चाहिँ मैले अनि अर्को छ है यहाँ। अनि यसमा चाहिँ अनि मैले यो केसर र दुध हो है, यो चाहिँ यहाँ भिजाएर राखेको छु केसरलाई टक्क फ्लेभर निकाल्नलाई। यहाँ घिउ चाहिँ मेल्ट हुँदैछ है बिस्तारै टक्क है। यो चाहिँ गाईको घिउ हो, सकेसम्म गाईको घिउ युज गर्नुपर्छ। गाईको घिउ छैन भने तपाईँहरू चाहिँ अब भैँसीको घिउ पनि युज गर्न सक्नुहुन्छ, किनभने गाईको घिउमा चाहिँ तपाईँको कोलेस्ट्रोल कम्ती हुन्छ, एकदम मिठो हुन्छ है, त्यही भएर चिल्लो कम्ती हुन्छ नि त। र अब यो हुँदैछ, अब चिकन हाल्नुपर्छ यसमा। मैले चाहिँ अहिले यहाँ पुरै ग्रेभी निकालिसकेँ है। अब यो ग्रेभी चाहिँ टक्क लेयर बनाएर हाल्नुपर्छ यो। अनि हाम्रो फ्राइड अनियन अनि धनियाँ बिचमा राखेर अनि टक्क अब यो मासुलाई चाहिँ अब मजाले अब यही ग्रेभीमा पाक्न दिने, मजाले पाक्छ। अनि चामल हालेर अनि त्यसकै पाफमा मजाले पकाउनुपर्छ अब एकैछिन है।
अब चाहिँ हामी यसमा
म चाहिँ नर्मल्ली हामी चाहिँ चामललाई उमालेर गर्छौँ, बासमती चामललाई। यो चाहिँ घरेलु चामल हो, हाम्रो आफ्नै बारीमा फलेको चामल। अनि त्यसैले यो चामल चाहिँ उमालेर गर्न मिल्दैन है, किनभने एकैछिनमा पाक्छ। प्लस अनि उमालेर गर्न लाएर अनि फेरि दम दिन लाग्यो भने चामलको टेस्ट नै हराउँछ अनि चामल चाहिँ ढेँडो जस्तो हुन्छ क्या, प्ल्यात्त पर्छ। सो अहिलेलाई चाहिँ अनि अब हामी चाहिँ यो टक्क यसरी राखेर चामल जति सबै मजाले लेयर बनाएर, धेरै चलाउनु हुँदैन, चामल फुट्ने सम्भावना हुन्छ। त्यही भएर हामी चाहिँ सकेसम्म चामल चाहिँ सिङ्गलै राख्ने ट्राई गर्छौँ अनि नचलाइकन राख्ने यो चाहिँ, किनभने जति नचलाइकन राख्यो त्यति फुर्र हुन्छ नि त। अब चामललाई पुरै लेयर टक्क मिलाएर राख्ने। अब यो भइसकेपछि अनि अब हाम्रो अब लेयर बनाउनु पर्छ है। टक्क अब माथिबाट ग्रेभी हाल्ने। यो चाहिँ अघि मैले निकालिसकेको थिएँ यो ग्रेभी है। ग्रेभी भयो। अनि यो चाहिँ हाम्रो ब्रिस्ता प्याज है। अनि अब यो चाहिँ हाम्रो अब धनियाँ हाल्नुपर्छ है माथिबाट। टक्क धनियाँले गार्निस गरेर राख्ने यसरी। अनि यो चाहिँ हो हाम्रो केसर हालेको दुध। अनि टक्क अब यसरी यसरी राखेर अब यो भयो। अनि अब केही नगर्ने, अब साइड साइडको हामी यो हाम्रो फ्लेभरहरू छ ग्रेभीको, त्यसलाई चाहिँ हल्का यसरी कोतार्ने अनि राख्ने है त। अब यसलाई एकछिन अब हामी ढाक्छौँ, ढाकेर अनि अब यसलाई चाहिँ हामी अब ढाकेर पकाउँछौँ है। अनि अब त्यो गर्नलाई चाहिँ अब हामीसँग सिल्भर एल्युमिनियम फोइल छ। यो एल्युमिनियम फोइलले चट्ट सकेसम्म हामी चाहिँ यसको हावा चाहिँ यहीँभित्र राखेर यसमै दम दिने ट्राई गर्छौँ। जति दम दियो त्यति मिठो हुन्छ बिरयानी चाहिँ। अनि ठक्क अब यसले यसरी यस्तै राखेर अब हामी चाहिँ अब यसलाई हाई फ्लेममा 10 मिनट, 10देखि 15 मिनट छोड्छौँ। त्यसपछि अनि लो फ्लेममा 15 मिनट राखेर अनि कुक गर्छौँ है त। अब ल ल see you in 30 minutes। ल म चाहिँ अहिले फ्रेस पनि भएर आएँ, नुहाएर टक्क फ्रेस भयो है। अनि अब हाम्रो बिरयानी चाहिँ यता रेडी हुँदैछ। अघि 10 मिनट हाई हिटमा राखियो, अब लो हिटमा राखेर टक्क अब 20 मिनट जति लो हिटमा राखेर अब त्यसलाई टक्क मजाले पकाउने, बिस्तारै दम दिँदैछौँ। हुन्छ, अब एकछिनमा पाक्छ। यो चाहिँ रेडी भयो। अब ग्यास मारेर टक्क अब है, अब एकछिन यसलाई अब हामी खोल्छौँ है त बिरयानी। ल दामी भएछ है। अनि अब यो बिरयानी चाहिँ अब नफुटोस् भनेर यसरी बिस्तारै यसरी चलाउनु पर्छ, साइड साइडबाट यसरी निकाल्नुपर्छ। हाम्रो चिकन बिरयानी चाहिँ रेडी भयो। ल अब यसलाई हामी चाहिँ अब प्लेटिङ गर्छौँ ल है त। ल अब यो चामल नफुटोस् भनेर है बिस्तारै साइडबाट यसरी कोट्याएर गरिरहेको छु। अनि मैले चाहिँ अलि धेरै नै उ गरेको थिएँ क्या यसलाई होइन, किनभने मलाई चाहिँ यस्तो गोल्डन भएको मनपर्छ। लास्ट लास्ट तलको भागहरू चाहिँ क्रिस्पी, सो हल्का गोल्डन गरेको छु। तपाईँहरूलाई त्यस्तो मन पर्दैन भने तपाईँहरूले चाहिँ मिडियम हिटमा पकाउन सक्नुहुन्छ है त। र है मासु पनि एकदम मजाले पाकेछ है। ओहो,
त्यो त बाघले देखेन खोइ यताबाट।
देखिरहेको छ। ल अब यसलाई म टेस्ट गर्छु है त, कस्तो भएछ हाम्रो बिरयानी चाहिँ। पहिला पहिला चाहिँ चढाऊँ है। यहाँ टक्क हाम्रो पितृहरूलाई अनि सानो मासुको टुक्रा पनि चढाइदिउँ होइन। हुन्छ। अनि अब हामी दही, यो चाहिँ घरकै दही हो फेरि है, सबै कुरा घरकै युज गरेका छौँ। ल अब सबै कुरा हालेर ट्राई गरौँ है त कस्तो भएछ। दामी मजा दामी। ल अब हामी चाहिँ अब प्लेट, ल हाम्रो चाहिँ अहिले बिरयानी रेडी भइसकेको छ है। अनि रेस्ट गर्न दिएको थिएँ एकछिन बिरयानीलाई। अनि अहिले चाहिँ मैले यहाँ पस्किसकेँ। अनि हामी चाहिँ अब खाना जान लागिरहेको छौँ है। म चाहिँ अब ट्राई गर्छु हाम्रो बिरयानी चाहिँ कस्तो बन्यो आज है त। ल मिठो भएछ ल, दामी।